नानीले फोटो खिच्न नदिएर यस्तो अवस्थामा छ। सबैको नानी छन्, म मात्र हो नानी नभएको। हेलो, नमस्ते। मेरो चाहिँ यो अवस्था भएको छ। यहाँसम्म त ठिक ठिकै आइछु। मेरो चाहिँ साडी चाहिँ ठिकै भएको छ, बिग्रेको जस्तो त लागेको छैन। त्यही हो, नबिग्रियोस्, पानी नआओस्, मेरो त्यही अनुरोध छ सबैजनालाई। पानी नआओस् भनिदिएर मेरो लागि कामना गर्नुहोला। बिजोग रमाइलो होला जस्तो हो गाइजहरू आज त। हैरान पाला जस्तो हो। ए त्यो त ल, मेरो त फुत्कियो। पछाडि फर्किउ त, उ त पछाडि फर्किउ। क्लिप अब फर्किन्न। Guys, welcome welcome back to my channel Shubha Vlog। हजुरहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हरितालिका तिज, हरितालिका तिजको सम्पूर्णलाई धेरै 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 शुभकामना। अनि म चाहिँ अब मेला हेर्न जाने तयारीमा छु, कान्छी लाएर भन्ने। अनि के गर्दै हुनुहुन्छ? खानासाना खानु भयो कि नै? हामी चाहिँ खाना खाएर अब चाहिँ मेला हेर्न जाने तयारीमा छौँ। अनि आज चाहिँ बिहान एकदम ठुलो पानी परेको थियो, अहिले चाहिँ एकदमै घाम लागेको छ। खै अब एकछिनमा पानी पर्छ कि के हुन्छ। सानो छोरी यहाँ आऊ त, बाबु यहाँ आऊ त ल, छिटो छिटो छिटो। मेरो छोरी चाहिँ रेडी भइसकेकी छिन्। हामी चाहिँ माइतीमा छौँ। कान्छो साडी बिग्रेर बिजोग अवस्थामा। ए भगवान्, को को हुन्छ बाटो हिँडेपछि यस्तो साडी बिग्रेर चाहिँ? यस्तो त कसैको पनि नहोस् भगवान्। वा, यतातिरको भ्यू चाहिँ यस्तो छ, आज चाहिँ यस्तो देखिएको छ। पानी पर्ला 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 जस्तो भएको छ। गाइज, हामीहरू चाहिँ नाच्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी नाच्न त म नाच्दिनँ, तर अरू नाचेको चाहिँ देखाउँछु। हामी चाहिँ नाच्ने ठाउँमा आइसक्यौँ। सबैजनाले खड्कादेवी मन्दिरको दर्शन लिनु होला। हाम्रो चाहिँ मन्दिरमा नाच्नुहुन्छ यहाँ चाहिँ सबैजना। एकचोटि चाहिँ खड्कादेवी मन्दिरको दर्शन गर्नुहोस्, त्यसपछि नाचेको हेर्नुहोस्। अन्त बुढी आइपुग्यो नाच्न। जन्माएपछि यस्तै हो बाहिर नानीले फोटो खिच्न नदिएर यस्तो अवस्थामा छ। सबैको नानी छन्, म मात्र हो नानी नभएको। म मात्रै हो नानी नभएको। मेरो त नानी नभएर यस्तो छ। यही हो बिहा नभएको।
आफ्नो छोरो त हिला यस्तै छ।
म त चिन्दिनँ अन्त मेरो छोराछोरा त। फोटो खिचेको हेरौ। तिमी त 60 रुपियाँ घडी बानीमै पिली पिली गर्ने। हाम्रो भाइले ल्याइदिएको। हाम्रो भाइको कमिज कि छ।
धेरै भयो क्या।
त बिगारेर।
तिजमा नाचेर मेला हेरेर अनि घर फर्किँदैछौँ। कस्तो भयो आजको तिज?
आज तिज त्यस्तो रमाइलो पनि भएन, ठिकै भयो।
हो, नाच्यौ कि नै?
नाच्न त नाच्यो, तले चाहिँ नाच्यो, तर त्यस्तो
अनि म चाहिँ अर्घाखाँचीदेखि आएको, यति रमाइलो भयो है। अनि अर्घाखाँचीतिर त धेरै नै हुन्छ, तर यहाँ पनि आफ्नो जन्मेको त धेरै नै आनन्द हुन्छ नि त है।
आनन्द हावाले नि फरक पार्छ नि होइन यहाँ
जन्मेको होइन कि माइती,
हावाले नै फरक पार्छ।
आउँदा।
जन्मेको होइन कि माइती।
हो, एकदमै रमाइलो भयो अहिलेको तिज चाहिँ। म चाहिँ त्यस्तो, म त नाचिनँ, त्यस्तो भन्दा पनि म नाच्दै नाचिनँ।
म बबाल नाच्यो, म नाचेको त नाचेँ, मेरा खुट्टा दुखेर कस्तो भयो नि नाचेर।
यहाँ चाहिँ जो नाचेको चाहिँ यहाँहरू, म चाहिँ नाच्दै नाचेन आज चाहिँ। म चाहिँ किन भन्दा अहिले चाहिँ म नाचिनँ, त्यति रमाइलो चाहिँ थिएन।
कति रमाइलो भयो है साथी, कति रमाइलो।
अनि रमाइलो भयो, हेर्दा चाहिँ रमाइलो भयो। अनि उमानीलाई चाहिँ कस्तो भयो?
मलाई चाहिँ यस्तो दामी भयो कि है, नाच्न चाहिँ नाच्यो तर दिदीहरूसँग नाच्न पाइनँ, त्यही दुखी छु म चाहिँ।
उमानीलाई तिमी किन पछि गएको त? त्यही भएर हो क्या।
अब मम्मीहरूले ढिला गर्नुभयो, त्यही भएर मम्मीहरूसँग सँगै जाने भन्दाखेरि ढिलै भयो।
हाम्रो चाहिँ प्यारो छोरी छिनी त चाहिँ। अनि तिम्रो चाहिँ तिज कस्तो भयो सानी अहिले?
एकदम राम्रो भयो।
हो, अनि तिमी चाहिँ कहाँदेखि हो?
म चाहिँ बुटोलदेखि, यहाँ चाहिँ पहाडघर।
अनि यहाँ कहाँ आएको? ए हो,
एरियामा कस्तो हो? यहाँ त एरिया छुट्यो।
हाम्रो एरिया।
होच गर, होच यति रक्सी ल।
ए त्यस्तो भन्नुहुन्न नि। दिदी नमस्ते।
मेरो मम्मीको साथी, अनि मम्मी काला नसुन्ने हो का?
हाम्रो दिदी।
यिनी को अन्त भिडियो गर्ने भने
म हो, म को अरे?
दिदी तपाईँको नाम के रे?
म पूर्ण
पूर्ण।
लालु नाच्यो?
गीताकी बहिनी कस्तो अझै सब थियो माथितिर।
तिमी नाचेको खिच्ने ठुलो धोको थियो, अहिले खिच्न पाइएन।
म देखिनँ यता। मैले जाँदाखेरि एउटा यस्तो गीत हानिदिन्छु कि मैले।
सेती ल एउटा गीत गाइदिउ ल, ल एउटा गीत गाइदिउ ल,
त्यो भने यता
के गीत गाइदिउँ?
ल जे आउँछ त्यही गाउ ल।
यता मिसिन न।
मिसिन हुन् त के रे, के गीत गाइदिउँ
यिनी को हुन्?
हामी आइथ्यौँ, यहाँ आउँदा बित्तिकै गयो क्या।
भन्नु न यस्तो।
यिनी को हुन्? यिनी
यिनी सावित्रा।
यी छेमाको कान्छी छेमाको, तपाईँले कान्छी छोरी बनाउनु भएको थियो नि, यहीँ हो जम्ने दिदी।
यता हेर्नु नानी, को हुने रे?
तपाईँ कहाँ हो र बस्ने?
भन् तेरो कान्छी छेमा कमला कि बहिनी?
बहिनी, तारा कि बहिनी?
तारा कि पनि बहिनी?
मेरो चाहिँ कुनै के हो नि तिनी, मैले चिन्दिनँ तिनलाई, मैले बाल दिन्न तिनलाई।
तपाईँ कहाँ हो र बस्ने?
छोरी थोरै लागेको छ लाजा, त्यो नि भलक गरौँ दाइ।
म अर्घाखाँची सन्धिहरूको हो।
भन ल।
कस्तो मैले तपाईँलाई धेरैचोटि देखेको छु के।
धेरै धेरै लागेको छ मेरो बारुली कम्मर मरकै, मेरो कम्मर मरकै, यसपालिको तिज कति रमाइलो।
के गीत गाइदिउँ मैले? के गर्नु गाइज, हाम्रो गाउँतिर लाइनै आएको छैन।
मेरो बुढाले चिनेको, राम्रोसँग चिनेको मान्छे मान्छेको हो।
लाइन नआएर म चाहिँ भिडियोहरू पोस्ट गर्न पाएको छैन, सरी गाइजहरू। मैले हिजो दर्खाएको भिडियोहरू पोस्ट गर्छु भनेको थिएँ, लाइन नभएर पोस्ट गर्न पनि पाएको छैन। तर दर्खाएको भिडियो पनि आउँछ, ढिलो आउँछ कन आउँछ मेरो चाहिँ, ल आउन चाहिँ आउँछ है गाइजहरू। हामी चाहिँ गाइज घर आएर पनि कपडा सपडा फेरेर बसेको, अब चाहिँ यो थुतुनो पखाल्नु पर्ने हुन्छ। आज चाहिँ ठिक ठिकै भयो तिज, त्यति नरमाइलो पनि भएन, त्यति रमाइलो पनि भएन, ठिक ठिकै भयो। हजुरहरूको तिज कस्तो भयो? राम्रोसँग मनाउनु भयो होला पक्कै पनि। अनि हाम्रो तिज पनि ठिकै भयो। अनि हामी चाहिँ घर आएर अब कपडा सपडा खोलेर बसेको। यहाँ चाहिँ मेरो सानो छोरो चाहिँ सुतिसकेको छ। आजको दिन चाहिँ रमाइलो भयो भनौँ कि रमाइलो भएन भनौँ। अब बिहानभरि चाहिँ पानी आएको थियो, एकदमै पानी परेर हिजोदेखि पानी परेको थियो। अनि बिहान लगभग 11-12 बजीसम्म चाहिँ पानी नै परेको थियो। पानी परेर खै आज त मेला हेर्न गइन्न कि जस्तो लागेको थियो। अनि दिउँसो चाहिँ 2 बजीतिर पानी बिदो भएको थियो। अनि गयौँ, एकछिन हेरेर अनि फर्किहाल्यौँ। गएपछि चाहिँ अब पानी त आएको छैन, पानी पर्ला पर्ला जस्तो गऱ्यो। अनि फेरि रात पनि पऱ्यो। आजभोलि त अलि छिटै अँध्यारो हुन्छ नि त, त्यही भएर हामी चाहिँ धेरै समय कुरेनौँ, गयौँ। अनि यसो हेऱ्यौँ, त्यसपछि फेरि फर्किहाल्यौँ। ठिकै भयो अहिलेको तिज चाहिँ, त्यस्तो रमाइलो पनि भयो कि भएन कि खै मैले त महसुसै पाइनँ हौ अहिलेको तिज त त्यस्तै हो। कोही दिदीहरू पनि आउनुभएको थिएन, अनि बहिनी पनि आएन, भाइ पनि थिएन घरमा, अनि म मात्रै थिएँ। अनि मम्मी बाबा अनि बहिनी अनि मेरो दुईवटा बाबुहरू अनि म थियौँ। अरू कोही पनि आउनु भएन, फुपू दिदीहरू पनि आउनु भएन, दिदीहरू पनि आउनु भएन, सबै टाढा टाढा हुनुहुन्छ। दिदीहरूलाई पनि धेरै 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 सम्झना। अनि हजुरहरू भए जस्तो नहुँदो रहेछ तिजमा, सबै फ्यामिली बसेर रमाइलो गरे जस्तो चाहिँ हुँदो रहेनछ। अरू अरू बेला त एकजना नआए पनि अरू त सबै आउनुहुन्थ्यो, अहिले चाहिँ कोही पनि आउनु भएन, सबै दसैँमा आउने भनेर अहिले चाहिँ सबै दिदीहरू पनि टाढा टाढा हुनुहुन्छ। नजिक भनेको चाहिँ म मात्र हो, अनि म मात्रै आएको थिएँ, अनि अरू कोही पनि आउनु भएन। ठिकै भयो, अरू बेला आउँदा जस्तै भयो, तर विशेष तिज मनाए जस्तो चाहिँ लागेन। अहिले चाहिँ खै के भयो खै के भयो, के मिलेन के मिलेन जस्तो लाग्यो।
सबैजनालाई चाहिँ एकदमै याद गरेँ कि मैले आज। हजुरहरू हुँदा मात्र रहेछ दसैँ तिहार जुन चाडपर्व पनि घरमा सबै फ्यामिली भयो भने मात्र रमाइलो हुने रहेछ। अनि त्योभन्दा अरू त खै खासै रमाइलो चाहिँ नहुँदो रहेछ। सबैजनालाई धेरै धेरै माया अनि सम्झना। सबैजनाले भिडियो हेरेर रमाउनु होला। अनि हाम्रो तिज यस्तो भएछ भनेर, त्यसरी मनाएछन् भनेर चाहिँ हेरिदिनु होला अनि कमेन्ट गर्नु होला, सबैजनाले सपोर्ट गर्नु होला। यहाँ चाहिँ फोटोहरू छ दिदीहरूको, बाबाहरूको, मेरो भाइको, सबैजनाको फोटो छ। यहाँ चाहिँ धेरै गिफ्टहरू थियो, अहिले चाहिँ फोटो चाहिँ। यहाँ चाहिँ दिदीहरूको फोटो छ। यहाँ चाहिँ मेरो र हस्बेन्डको फोटो छ। अनि यता चाहिँ दिदी। आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियोमा हेर्दा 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 लास्टमा गएर केही कमी कमजोरी पाउनुभयो भने कमेन्ट गरेर बताउन नबिर्सिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।